संसदमा एमसीसीको विपक्षमा उभिन्छौं नेता झलनाथ खनाल। सिंहदरबारमा प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल बीच बैठक सुरु। विपक्षमा मतदान गर्ने घोषणा। आज प्रतिनिधि सभाको बैठक बस्दै एमसीसी सम्झौताबारे छलफल हुने। चीनले एमसीसी अनुमोदन नगर्न नेपालमाथि बढायो दबाब, भन्यो यस्तो उपहार कसैले स्वीकार गर्छ र? एमसीसीमा दाहाल र नेपालले सहयोग नगरे गठबन्धन टुट्ने नेता रामचन्द्र पौडेलको चेतावनी। एमसीसीका सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिनुपर्ने भएपछि अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ नै छाडे। दोधारमा प्रचण्ड, माधव कुमार नेपाल गठबन्धन तोडेर भए पनि एमसीसी पास गर्लान् या नगर्लान् त्यो भनी हेर्न बाँकी। नयाँ बानेश्वर क्षेत्रमा सुरक्षा सतर्कता बढाइयो। सत्तारूढ दल सहितका भातृ सङ्गठनले भीषण आन्दोलन गर्दै। एमसीसीमा गठबन्धनका 5 विकल्प, एमालेका 4वटा प्रश्न। सभामुख अग्निप्रसाद सापकोटा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एमसीसी रोक्नेबारे छलफल। एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले सुरु गरे सबै विकल्पमा छलफल। 72 जना सांसदलाई आजको सांसदीय बैठकमा अनिवार्य उपस्थित हुन काङ्ग्रेसको हिप जारी। माओवादी केन्द्र र नेकपा यसको परीक्षा। पार्टीका सबै मन्त्री फिर्ता बोलाउने तयारीमा माधव कुमार नेपाल। सिंहदरबारमा प्रचण्ड र माधव कुमार नेपालबीच भयो यस्तो गोप्य सहमति। र आज नेपाली जनताहरूले बालुवाटार घेर्ने भन्दै 12 बजे हुने भयो निकै भीषण आन्दोलन। काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतोलाई सुरक्षा थ्रेट भन्दै बढाइए सुरक्षाकर्मी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी नो एमसीसी भनेर तपाईहरुले कमेन्ट गरी यदि एमसीसीलाई नेपालबाट रिजेक्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो शेयर गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच 2 लाख नेपाली जनताहरूले आज सांसद भवन घेराउ गर्ने भन्दै विभिन्न सामाजिक सञ्जालहरूमा नेता तथा कार्यकर्ताहरूले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आज सांसद भवन निकै खतरनाक रूपमा जाने देखिएको छ भने नेताहरूलाई समेत सुरक्षा थ्रेट भएको भन्दै भटाभट सुरक्षाकर्मी बढाइएको छ। संसद भवन अगाडि दर्शकबिन हजारौंको संख्यामा प्रहरी परिचालन गरिएको छ। यसैबीच आज एमसीसीले छिनोफानो लिन सक्ने समेत देखिएको छ। दर्शकबिन, यसैबीच यता पाँच दलीय गठबन्धनको सरकारमा सहभागी नेकपा एकीकृत समाजवादीका महामन्त्रीहरूलाई आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने तयारी गरेको बुझिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल एमसीसीका विषयमा सरकारमा सहभागी मन्त्रीहरूले पार्टीको नीति विपरीत अभिव्यक्तिहरू दिएको भन्दै असन्तुष्ट भएका छन्। सरकारमा सहभागी एकीकृत समाजवादीका मन्त्रीहरूले एमसीसीकै कारण आफ्नो मन्त्री पद धारामा नपरोस् भन्ने पछिल्लो शुक्रबार सामूहिक छलफल समेत गरेका थिए। स्रोतका अनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको घरमा छलफल गरेका थिए। यता दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। अहिले केही बेरमा सुरु हुने कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नु अगाडि सत्ता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सोही पार्टीका नेता झलनाथ खनालबीच भेटवार्ता चलिरहेको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको भेटवार्ताका क्रममा तिनैजना नेता अहिलेको अवस्थामा एमसीसीको पक्षमा उभिन नसकिने निष्कर्ष समेत निकालेका छन्। अन्तत पार्टीका सबै मन्त्रीहरूलाई फिर्ता बोलाउन माधव कुमार नेपालले तीव्र तयारी गरेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली जनताहरू एमसीसी विरुद्ध निकै आक्रामक रूपमा उत्रिएका छन्। आज सांसद भवन घेराउ गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच विभिन्न नेताहरूलाई समेत लक्षित गरेर एमसीसी पास नगराउन भन्दै नेताहरूकै घर घरमा पुगेर नेत्र विक्रमचन्द विप्लवका कार्यकर्ताहरूले समेत धम्की दिने गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोलाई सुरक्षा थ्रेट बढेको विश्लेषण गरिएको छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागले महतोमाथि सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेसँगै उनको सुरक्षा बढाएका हुन्। डाक्टर प्रकाश शरण महतको सुरक्षामा व्यक्तिगत सुरक्षा अधिकृत PSO थप गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। उनले भने एमसीसीका कारण उहाँलाई सुरक्षा चुनौती थपिएको विश्लेषण गरिएको छ। डाक्टर महतोले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा बोल्दै आएका छन्। एमसीसी अनुदान सहयोग नेपालमा आएको अहिलेसम्मको ठूलो सहयोग भएको भन्दै महतोले सो परियोजनाको काम गर्दा नेपालले आफ्नै हिसाबले काम गर्न पाउने अधिकार रहेको बताएका छन् भने यसअघि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अगुवा गाडी सहितको सुरक्षा दिएको थियो। कार्कीले सांसदमा एमसीसी टेबल गराएका थिए। दर्शकबिन, सांसदमा एमसीसी प्रस्ताव पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा सक्रिय देखिएका छन्। उनले कहिले आफै त कहिले आफ्ना विश्वासपात्रहरूलाई खटाएर एमसीसी पारित गर्न सहमति जुटाउने प्रयास गरिरहेका हुन्। लामो समयको अन्यल चिर्दै गत आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी प्रस्ताव सांसदमा टेबल गरेका थिए। तर जति बेला सरकारका तर्फबाट मन्त्री कार्की प्रस्ताव पेश गरेका थिए, सरकारकै अन्य घटक भने त्यसको विरोधमा उत्रिएका थिए। संसदभित्र मात्र होइन, संसद भवन बाहिर पनि सत्ता घटक दल माओवादी पार्टी एकीकृत समाजवादी कार्यकर्ता एमसीसीको विपक्षमा नाराबाजी गर्दै थिए। अहिले पनि सत्ता घटककै नेताहरू एमसीसी प्रति सकारात्मक नदेखिएको अवस्थामा सत्ता घटक बीच असहमतिका बावजुद एमसीसी सांसदमा टेबल गराएका प्रधानमन्त्री शेरबहादुर देउवा अहिले प्रस्तावित पारित गराउनको लागि सक्रिय देखिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल सुरु भएको छ। झलनाथ खनाल समेत सहभागी बैठक सिंहदरबार स्थित माओवादी केन्द्रको सांसदीय दलको कार्यालयमा सुरु भएको छ भने आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। सो बैठक अघि तीन नेता बीच बैठक बसेको हो भने तिनैजना नेताले अहिलेको अवस्थामा एमसीसी पक्षमा उभिन नसक्ने निष्कर्ष निकालेको स्रोतको भनाइरहेको छ। नेपाली काङ्ग्रेस, लोकतन्त्र समाजवादी पार्टी सांसदबाट एमसीसी पारित हुनुपर्छ भन्ने पक्षमा छन्, तर सबैभन्दा ठूलो दल नेकपा एमाले भने यस विषयमा मौन रहेको छ। एमसीसी सम्झौता संघीय सांसदबाट अनुमोदन गर्ने गरी तयारी अनुसार अहिले बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने भएको हो। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका हुन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार बालुवाटार पुगेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनी बालुवाटार पुगेका हुन्। अध्यक्ष प्रचण्ड सांसदमा टेबल भएको अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौताका विषयमा छलफल गर्नु परे पुगेका हुन्। सरकारले यही फागुन 8 गते बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गरेको थियो। आजदेखि बैठकमा छलफल हुनेछ भने सरकारले जति सक्दो चाँडो सम्झौता अनुमोदन गराउने गरी तयारी थालेको छ। माओवादी केन्द्र भने एमसीसी सांसदबाट अनुमोदन गर्न नहुने पक्षमा उत्रिँदै आएको हो। दर्शकबिन, यसैबीच आज विरोध प्रदर्शन हुने सक्ने भन्दै संसद भवन नयाँ बानेश्वर आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। एमसीसीको विरोधमा नयाँ बानेश्वर आसपासका क्षेत्रमा हरेक दिन जसो विरोध प्रदर्शन हुन थालेपछि संसद भवन आसपास सुरक्षा सतर्कता बढाइएको प्रहरीले जानकारी दिएको छ। सांसद बैठकमा एमसीसी टेबल भएको दिन गएको आइतबार प्रदर्शनकारी र प्रहरीबीच झडप भएपछि सुरक्षा व्यवस्था थप कडा पारिएको हो। दर्शकबिन, आज दिउँसो 1 बजे बस्ने सांसदीय बैठकमा एमसीसी माथि छलफल गर्ने कार्यसूची छ। सुरक्षाका लागि संसद भवनको मूल सडकसँगै रहेको पर्खालमा काँडे तार लगाइएको छ। प्रदर्शनकारी र प्रहरी बीच हुन सक्ने सम्भावित झडपलाई ध्यान दिएर पर्खालमा काँडे तारले घेरिएको बताइएको छ। तर नेपाली जनताहरूले सामाजिक सञ्जालबाट विरोध गर्दै आज आन्दोलनकारीहरूले समेत दर्शकबिन संसद भवन घेराउ गरेर नेताहरूलाई ठाउँको ठाउँ पार्ने बताएका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता पारित गर्न सत्तारूढ दलले सहयोग नगरे पाँच दलीय गठबन्धन टुट्ने बताएका छन्। तनहुँको दमौलीमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पारित गर्न सहयोग नगरे गठबन्धन कायमै राख्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेस नरहेको स्पष्ट पारेका छन्। गठबन्धन टुट्ने बताएका हुन्। नेता रामचन्द्र पौडेलले भने एमसीसी असफल बनाएर गठबन्धन कायमै राख्छौँ भन्ने कुरा नगर्न गठबन्धनका नेताहरूलाई चेतावनी दिएका छन्। उस्तै परे चुनावमा पनि जान सकिन्छ, चुनाव घोषणा पनि हुन सक्छ उनले भनेका छन्। एमसीसी अमेरिकी जनताको उपहार भएको बताउँदै वरिष्ठ नेता पौडेलले यस विषयमा आवश्यक भ्रम फैलाइएको जिकिर गरेका छन्। एमसीसी अमेरिकी साम्राज्यवाद होइन, यो विकास परियोजना हो उनले भने जनताका बीचमा भ्रम फैलाउने काम गरिएको समेत बताएका छन्।